हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीको सिफारिस अनुसार मन्त्री हेरफेरको निर्णय तत्काल कार्यान्वयन गर्न सरकारलाई दबाब दिने भएको छ। हिजो र आज बसेको पार्टीको सचिवालय बैठकले यसअघि सरकारमा जाने मन्त्रीको बारेमा गरेको निर्णय कार्यान्वयनमा जोड दिने निर्णय गरेको हो। बैठकपछि प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले अब केही घण्टामा मन्त्रीहरू हेरफेर गर्नेतर्फ पार्टी लागिरहेको बताउनुभयो। पार्टीले भोलि पोलिटब्युरो र पर्सि केन्द्रीय कमिटी तथा आउँदो सोमबार र मंगलबार केन्द्रीय परिषदको बैठक बोलाएको पनि उहाँले जानकारी दिनुभएको छ। बैठकमा स्थानीय चुनाव र सरकारको समीक्षा तथा गठबन्धन र आगामी चुनावबारे छलफल हुने जनाइएको छ। नेकपा एमाले मूल्य वृद्धि विरुद्ध आफ्ना जनवर्गीय संगठनहरूलाई सडक आन्दोलनमा उतार्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आज जनवर्गीय संगठनका अध्यक्षहरूसँग छलफल गर्दै एमाले पेट्रोलियम पदार्थसहित खाद्यान्न लगायतको मूल्यवृद्धि, मल र पुस्तक अभाव जस्ता जनसरोकारका मुद्दा उठाउँदै सडकमा उतार्ने निर्णय गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार छाडेको एक वर्षभित्र मूल्यवृद्धि 300 प्रतिशतसम्म पुगेको भन्दै आम नागरिकलाई जीवन धान्न मुस्किल भएकोले त्यस विरुद्ध सडक आन्दोलनमा जानुको विकल्प नरहेको बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले वास्तविक किसानले नपाउने भएपछि कृषिको अनुदान हटाइएको बताउनु भएको छ। विश्व ब्याङ्कको प्रबन्ध निर्देशक मारी अल्का पान्जेसु सहितको प्रतिनिधि मण्डलसँग भएको एक छलफलमा मन्त्री शर्माले वास्तविक किसानले नपाउने भएपछि आउँदो आर्थिक वर्ष 2079-80 को बजेटबाट किसानलाई अनुदान दिने कार्यक्रम हटाइएको बताउनु भएको हो। तर किसानलाई प्रोत्साहन गर्ने नीति भने सरकारले लिएको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई आजदेखि कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले पाएक पर्ने विद्यालयमा खोप केन्द्र तोकेर दुई चरणमा गरी बालबालिकालाई खोप दिन लागेको बताउनु भएको छ। पहिलो चरणमा आजदेखि 15 गतेसम्म 27 जिल्लामा खोपको पहिलो मात्रा र दोस्रो मात्रा साउन 2 देखि 8 गतेसम्म दिइनेछ। त्यस्तै बाँकी रहेको 50 जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप अभियान सञ्चालन हुनेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा एमाले निकट युवा संघ नेपालले आज काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेको छ। मसाल जुलुस निकालेर सडक बन्द गरेपछि आज बेलुका प्रहरी र प्रदर्शनकारीबीच सामान्य झडप समेत भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा चर्को मूल्यवृद्धि गरेको भन्दै युवा संघले बुद्धनगरदेखि नयाँ बानेश्वरसम्म मसाल जुलुससहित प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले मूल्यवृद्धि फिर्ता गर, प्रधानमन्त्री राजीनामा देऊ लगायतका नारा लगाएका थिए। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो पटक पेट्रोलियम पदार्थमा वृद्धि गरिएको मूल्य घटाउने संकेत गर्नुभएको छ। करका दरहरूमा समायोजन गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने विषय संसदमा उठेको र सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्री बडुले सरकार त्यही अनुसार अघि बढ्न सक्ने बताउनु भएको हो।
कक्षा 11 र 12 तहमा नेपालमै उत्कृष्ट शिक्षा उपलब्ध भएकाले राम्रो पढ्ने नाममा विदेश धाउनु नपर्ने शिक्षाविद र सरोकारवालाले जनाएका छन्। उच्च शिक्षालय तथा विद्यालय सङ्घ हिसानको काठमाडौँ समिति र कलेज रिडर पत्रिकाले आज आयोजना गरेको +2 शिक्षा अवसर र चुनौती विषय बहस कार्यक्रम तथा भर्चुअल शैक्षिक मेलाका अवसरमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले विद्यालय तहको पाठ्यक्रम र परीक्षा पद्धतिमा आमूल परिवर्तन गर्न लागिएकाले नेपालमै गुणस्तरीय शिक्षा सम्भव रहेको बताउनु भएको छ। बीमा समितिले समयमै वित्तीय विवरण नबुझाउने बीमा कम्पनीहरूलाई कारबाही गरेको छ। बीमा समितिले व्यवसायीको हिसाब किताबको लेखा परीक्षण प्रतिवेदन नबुझाएको भन्दै कम्पनीहरूलाई कारबाही गरेको हो। कानुनी व्यवस्था बमोजिम आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदन नबुझाउने बीमा कम्पनीहरू प्रत्येकलाई 10,000का दरले कारबाही गरिएको समितिका कार्यकारी निर्देशक राजु रमन पोखरेलले जानकारी दिनुभएको छ। यस्तै सोही वर्षको लेखा परीक्षण प्रतिवेदन नबुझाई दोस्रो पटक कानुनी व्यवस्थाको उल्लङ्घन गर्ने बीमा कम्पनीहरू प्रत्येकलाई थप 500 रुपियाँ थप गरी 10,500का दरले जरिवाना गर्ने निर्णय समितिले गरेको छ। बीमा ऐन 2049 को दफा 24 बमोजिम बीमा कम्पनीहरूले आफूले गरेका बीमा व्यवसायको हिसाब किताबको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट गराई सोको प्रतिवेदन प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 10 महिनाभित्र बुझाउनु पर्ने व्यवस्था जानी जानी उल्लङ्घन भएको समितिको ठहर छ। रामेछापको रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। आज नगरपालिकाकी उपप्रमुख बालकुमारी कार्कीले नगरको 11औं नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा स्थानीय उत्पादनलाई वृद्धि गर्ने, जनसहभागिता बढाउने, विपद व्यवस्थापन र वातावरण संरक्षण गर्ने, आर्थिक विकास र गरिबी निवारण गर्ने लगायतका महत्त्वपूर्ण विषय समेटिएको छ। रामेछापको सुनापति गाउँपालिका अन्तर्गतका 15 विद्यालयका शिक्षक र बाल क्लबका अध्यक्षहरूका लागि प्राथमिक उपचार तथा मेडिकल डेस्क व्यवस्थापन तालिम सञ्चालन गरिएको छ। सामुदायिक विकास समाज, महिला तथा बाल सशक्तिकरण, स्वास्थ्य तथा सरसफाई परियोजनाको आयोजना PSF Luxembourg र TDH जर्मनीको सहयोगमा तथा नेपाल रेडक्रस सोसाइटी रामेछापको समन्वयमा शिक्षक र बाल क्लबका अध्यक्षहरूका लागि तालिम सञ्चालन गरिएको हो। विद्यार्थी सामान्य बिरामी पर्दा विद्यालयमै प्राथमिक उपचार गर्न सकियोस् भन्ने उद्देश्यले सुनापति गाउँपालिका अन्तर्गत कक्षा 1 देखि 8 र कक्षा 2 देखि 12 सम्म पढाइ हुने विद्यालयका शिक्षक प्रतिनिधि र बाल क्लबका अध्यक्षहरूलाई तालिममा सहभागी गराइएको परियोजना संयोजक तिलक कार्कीले जानकारी दिनुभएको छ। बुधबारबाट मन्थलीमा सुरु भएको तालिम 4 दिनसम्म सञ्चालन हुनेछ। बाढी पहिरोबाट जनधनको क्षति कम गर्न सिन्धुपाल्चोकको मेलम्ची बजार, तालामाराङ र बाहुनेपाटी बजारमा जडान गरिएको पूर्व सूचना प्रणाली साइरनको सफल परीक्षण भएको छ। अब बाढी र पहिरो आउन सक्ने देखिएपछि साइरन आफै बज्नेछ। मेलम्ची नगरपालिकाको तालामाराङ, मेलम्ची बजार र बाहुनेपाटी बजारमा साइरन जडान गरिएको नगर प्रमुख आइतमान तामाङले जानकारी दिनुभएको छ। उक्त पूर्व सूचना प्रणालीले मनसुनको समयमा बाढीको बारेमा पूर्व सूचना उपलब्ध गराउने उहाँले जानकारी दिनुभएको छ। सोलुखुम्बुमा निर्माणाधीन अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। असार 20 गतेदेखि अप्पर सोलु हाइड्रोले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले 19 करोड 57 लाख 50 हजार बराबरको प्रति किता 100 अङ्कित दरका 19,57,500 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 4.9 किलो लागु औषध हिरोइनसहित 4 जनालाई पक्राउ गरेको छ।
विगतमा केही मानिसहरूलाई पटक पटक पक्राउ गरेको अनुभवको आधारमा शंकास्पद पहिचान गरेर अनुसन्धान गर्ने क्रममा झन्डै 5 किलो लागुऔषध हेरोइन बरामद भएको ब्युरोका एसपी जीवन श्रेष्ठले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा तान्जानियन भारतीय नागरिक र वीरगञ्ज घर भएका नेपाली नागरिक छन्। श्रेष्ठका अनुसार तान्जानियन नागरिकको गतिविधि शंकास्पद लागेपछि ब्युरोबाट खटिएको टोलीले उनलाई निगरानी गर्दै बौद्धस्थित एक होटलसम्म पुगेको थियो। त्यस क्रममा उनले ल्याएको सुटकेसभित्र झन्डै 5 किलो लागुऔषध हेरोइन बरामद भएको हो। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भक्तपुरको सूर्य विनायकमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भक्तपुर नगरपालिका 2 ब्यासीका 19 वर्षीय निश्चल चौगुठी रहेको प्रहरीले जनाएको छ। अर्का एकजनाको शनाखत हुन बाँकी छ। जगातीतर्फ जाँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको टिप्पर एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका उनीहरूको भक्तपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँको नागार्जुन नगरपालिका बाफलमा एकजना विद्यार्थीमाथि चक्कु प्रहार गरिएको अभियोगमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कालीमाटीको माछा बजारमा धनुषा फ्रेस हाउस सञ्चालन गरी बस्ने अशोक यादव र सन्तोष यादव रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको छ। कक्षा 11मा पढ्ने 20 वर्षीय अमान खानलाई दुईजनाले चक्कु प्रहार गरेका थिए। घटना लगत्तै प्रहरी वृत्त कालीमाटीमा उनले निवेदन दिएका थिए। र आफ्नै हजुरआमाको हत्याको आरोपमा खोटाङ प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। 77 वर्षीय हजुरआमा तुलसा खड्कालाई हत्या गरी गाडेर फरार भएका खोटाङ घर भई झापा गौरादह 3 बस्ने 29 वर्षीय निरबहादुर खड्कालाई प्रहरीले पक्राउ गरेको हो। खड्कालाई झापाको मेचीनगर नगरपालिका 6 काकडभिट्टा स्थित भारतीय सीमा क्षेत्र लुकेर बसेको अवस्थामा पक्राउ गरिएको खोटाङका प्रहरी नायब उपरीक्षक उमेश लम्सालले बताउनुभयो। हत्याको कारण भने खुल्न बाँकी छ। पक्राउ परेको खड्कामाथि फौजदारी संहिता 2074 अनुसार कर्तव्य ज्यानमा म्याद लिएर अनुसन्धान भइरहेको प्रमुख लम्सालले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो।